प्रत्येक दिन फलो गरिरहेको हुन्छौँ। यहाँ अगाडि देखिराख्नु भएको छ हिमपाइपको काम भइरहेछ। अब यो डुबान, यो हिमपाइप हालेको ठाउँ डुबान हुने सम्भावना छैन।
हजुर, यही ठाउँ हो जहाँ खोला पुरेर माथिबाट सडक बनाइएको थियो, गाडी हिँड्थे, पार्किङ हुन्थ्यो, व्यवसाय हुन्थ्यो र अस्तव्यस्त अवस्था पनि थियो।
धन्यवाद छ यो महानगरले। अहिले जस्तै काम चाहिँ पहिला पहिला गरिदिए भए त कति हुन्थ्यो हुन्थ्यो कि।
हजुर
अहिले त खाल्टाखुल्टी बाटो पिच नभए भने काहीँ छैन, एकदम राम्रो भइरहेछ। भित्रभित्र कुना कोप्चा सबै राम्रो भइरहेछ कि अहिले त।
हजुर,
दुईतिरैबाट ढलमा त्यो पानी निकास हुन्छ र यो खोलामा पानी नै हुँदैन।
पानी निकास हुन्छ,
अब आउँदा बर्खामा नेचुरल पानी हुन्छ।
जति हो नेचुरल पानी हुने भयो। यही ठाउँ हो जहाँ मानिस बर्खामा खोलामा झरिसकेपछि बगेर जान्थ्यो, निकाल्न सकिँदैन थियो।
जसले जसले जितेर आयो नि राम्रो काम होस्, बालेनको जस्तै स्वभाव, बालेनको जस्तै काम होस्, जो आए पनि हामीलाई के फरक पर्यो।
हजुर,
काठमाडौँ महानगरपालिकाले एकदमै खरायोको गतिमा स्पिडमा काम भइरहेको।
हाम्रो विष्णुमतीको स्टार्टिङ पोइन्ट हो, त्यहाँदेखि हामीले continue both side Right लेफ्टतिर continue प्यारालल्ली आइरहेछौँ।
both side. यति बेला सामाखुसी खोलाको स्ल्याब निकालिसकेपछिको यो 1.5-2 वर्षको अवधिमा धेरै कामका प्रयासहरू भए, बिचमा रोकियो पनि, तर अहिले भने कामले गति लिएको छ। हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 26 को यो रेडोन कलेज आसपासको दृश्य देखाइरहेका छौँ।
धेरै राम्रो छ यो दायाँ बायाँ राखे त अब झन् दायाँ बायाँ हिँड्नलाई धेरै सजिलो हुन्छ। अब बिचबाट खोला बग्छ, दायाँबाट यताबाट नि गाडी जान्छ, यताबाट मान्छे हिँडे पनि सजिलो हुन्छ अहिले।
हो दर्शकवृन्द,
अब यहाँ अगाडि काम भइरहेछ, यही अनुगमन गर्ने हो अहिले करिब।
हजुर, यति बेला काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका उत्तर क्षेत्रका प्रमुख हुनुहुन्छ इन्सपेक्टर साहब प्रकाश पण्डित, यो फिल्डमा हुनुहुन्छ, उहाँहरूको टिम छ।
यो अहिले रिटर्निङ वालको काम भइरहेछ ऊ त्यहाँ। अब यो त सेतो घरको स्टे अर्डर छ, अब केही नगर्नु नगराउनु भन्ने स्टे अर्डर छ। अब हामीले अहिले केही गर्न मिल्दैन। यो अहिले यो लेफ्ट साइडको भाग जाने कहाँसम्म पुगिन्छ, रानीबारीसम्म जाने, अनि त्यसपछि त्यो बेलासम्म एउटा निकास आउला नि त हाम्रो।
त्यो रानीबारीसम्म जाने माथि भोलि एक दिनलाई चाहिँ डिस्टर्ब हुनसक्छ, त्यो डाइभर्सन गर्नुपर्छ, त्यहाँ अलिक हाइट पनि छ, तल जानुपर्छ, त्यही भएर अलिक टाइम लाग्छ।
त्यही त त्यो बेलामा गाडी डाइभर्सन गरेर उतैबाट घुमाउनु पर्छ।
पाइपहरू के छ पाइपहरू,
महानगरले गरिरहेको अहिले जति पनि बालेनजीको नेतृत्वमा गरिरहनु भएको छ, उहाँको कामलाई सबैले सराहनीय र सन्तोषजनक मानेको छ, किनभने देखिने गरेर काम भएको छ।
पहिला यही 13 फिट बाटोमा तपाईँ सुकुम्बासीको नाममा मान्छेहरू बसिरहेका छन्, उनीहरूलाई चाहिँ अहिलेसम्म हटाउन सकिएको छैन भने हामी हुकुमवासीहरूलाई फेरि त्यही सुकुम्बासीकै रूपमा लगेर राखेर त त्यो त नैतिकताले त सरकारलाई त दिँदैन होला।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी सामाखुसी करिडोरको अपडेट देखाइरहेका छौँ। दर्शकवृन्द, वास्तवमा चाह्यो भने विकास हुँदो रहेछ नि, हेर्नुहोस् त।
स्थानीयहरू मेन कुरो त स्थानीयहरूको सहायता चाहियो। मैले पनि भन्ने गर्छु, जनताको अनुकूलमा बसेर हैन डिपिआरमा जे छ वैधानिक तरिकाले मापदण्ड अनुरूपको सम्बन्धित निकायले राज्यले हैन निर्णय गरेर पठाइसकेका डिपिआर अनुरूप नै यहाँ चाहिँ अगाडि कार्य गरिदिनु होला।
हजुर,
अब यस्तै यस्तै मान्छे अरू पनि आइदिए हुन्थ्यो भन्नेमा छौँ क्या।
यो खानेपानीको च्याम्बर पनि राखेको छ बिचमा छ क्या, अहिले बनायो क्या तिनीहरूले,
ऊ त्यहाँ त्यो बिचैमा छ च्याम्बर छ, हो
ए
पछि बनायो, पछि बनायो च्याम्बर छ क्या, ठुलो बनाएको छ उतापट्टि।
पछि बनाएको छ खानेपानीको च्याम्बरै छ नि त्यहाँ। पुल कट्ने बित्तिकै उतापट्टि। त्यो च्याम्बर जान्छ,
एक दिन त डिस्टर्ब होला सर यसलाई चाहिँ, अब हजुरहरूले पनि कताबाट डाइभर्ट गराउने होइन, त्यसलाई चाहिँ
त्यो च्याम्बर जान्छ।
तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, पछाडिबाट वाल लाउनेले खेदिरहेको छ।
होइन, यो काम छिटै सक्ने हो नि त यो। अब यता हामीले गर्दै गर्छौँ, सँगसँगै उनीहरू आउँदै गर्दा सँगै फिनिसिङ कामहरू सँगै हुन्छ, त्यो हिसाबले उहाँहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि साइड क्लियर छ।
हजुर हजुर हजुर, उहाँहरूलाई त टाउको दुखाइ भयो त।
अब हाम्रो पनि छ होइन नि, हामीले गर्दाखेरि कति सजिलो छ, धेरै सजिलो उहाँहरूलाई त काम गर्न, ठिक छ, गरिरहनु भएको छ, आइरहनु भएको छ, समस्या छ हामीलाई।
टाउको दुखाइ त तपाईँहरूलाई भयो, अगाडि हिँड्नेलाई समस्या भयो।
हेर्नु न अब यहीँ अगाडितिर अब यो रेडनकै पुलमा होइन, अब तपाईँको त्यहीँनिर समस्या छ।
हजुर हजुर,
अब यो कन्टिन्यू माथि गएपछि फेरि अब पानीले गर्दाखेरि पनि हामीलाई काम गर्न गाह्रो क्या, यो खोलामा पानी छ, त्यो पानीले अब यो अहिले त डाइभर्सन गरेर अहिले नि सुक्खा देखिरहेको काम गर्नलाई पनि अहिले कति मजाले हामीले लगभग दिनमा कति अहिले नर्मल्ली पनि 12-15वटा हालिरहेछ क्या, 15वटा होइन भने अब पानी भयो भने तपाईँको 2टा 3टा पनि हाल्न सकिन्छ, यस्तो गाह्रो छ यो।
ए हो, हजुर, ए 12-15वटा ढल्लो हाली निकास निस्कियोस्, परिवर्तन होस्, कमसेकम राज्यको पैसा 1 रुपियाँ नखाइदिउन्।
हो, नखाइदिउन्, राम्रो विकास होस् होइन। अरू अरू देशमा कति राम्रो, कस्तो राम्रो, कति ऊ विकास भइरहेछ।
हो
अब हाम्रो देशमा चाहिँ यतै नराम्रो उतै न। अहिले त फोहोर पनि उठ्या छ नि, फोहोर पनि उठ्या छ, बाटो बढार्ने ओर्ने सबै एकदम राम्रो भइरहेछ कि अहिले त।
हो, सर, यो ठाउँमा त अस्तव्यस्त जस्तो रहेछ होइन सर? बाटो बन्द के छ सर अवस्था?
अब यो बन्दै छ, यो माथि हिमपाइपको काम हुँदैछ, यो वाल रिटेनिङ वालको काम हुँदैछ।
काम चाहिँ हुँदैछ। हजुर हजुर, यो कतिको निगरानी, खबरदारी र एक हिसाबले कामको गति बढाउन कतिको यहाँहरूको भूमिका के छ?
यो हामी अहिले यो अनुगमनकै चरणमा हो। यहाँ कतिपय घरहरूको स्टे अर्डर आएको अवस्था र त्यसले पनि अवरोध गरेको र यो गर्दै गरेको अहिले हिमपाइप र वालको काम चाहिँ कति भएको छ भनेर यो अहिले हामी निरीक्षणकै पिरियडमा हो।
हजुर हजुर हजुर, हजुर। ए
अब बन्दैछ। अब
अहिले दुई चार दिन भयो, चाँडो नै बनेको छ।
ए
पहिला चाहिँ एकदमै ढिलो भयो है।
हजुर। ए अहिले गति लिएको छ।
अब यो सबै यो स्कुल अहिले राम्रो छ, दुई चार दिनदेखि चाहिँ राम्रो छ, त्योभन्दा पहिला चाहिँ धेरै
हो, अब महानगरले ढिलो गरेर पनि समस्या छ, कतिपय स्टे होइन,
हामी दैनिक अनुगमन गरिरहेछौँ नि, यहाँ ढिलो हुने बित्तिकै त
त्यसले पनि समस्या पार्यो होला होइन।
विमतिका कुराहरू छन्।
ठेकदार एक्टिभ ढङ्गले नलागे चाहिँ होइन, तर यो विविध कारणले यो काम चाहिँ ढिलो भइरहेको अवस्था थियो। अब अहिले चाहिँ अलिकति छिटो हुँदैछ। मेरो हरिराम मुगाई।
अब आज त्यहाँ राएन
कस्तो हजुर अहिलेको कामको गति?
गति त लिएको छ, राम्रै छ।
ओ
स्थानीयवासी तथा अभियन्ता शङ्कर जोशी हुनुहुन्छ फिल्डमा। सर नमस्ते।
जोजोलपा नमस्ते।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको सचिवालयका व्यक्तित्वहरू, महानगर प्रहरी बल भयो, इन्जिनियरहरू भए विभिन्न विभागका होइन, उहाँहरूको पनि फिल्ड भिजिट पटक पटक भएको छ सर?
एकदम भइरहेछ। मैले त आज पनि प्रहरी अघि भर्खर पनि आएर गइसक्नु भयो भन्ने कुरा सुने र हाम्रो अहिलेको यहाँका सिङ्गम भनेर चिनिने मेरो अब बाल्यकालदेखिको मेरो चाहिँ समकालीन साथी हुनुहुन्छ प्रहरी, हाम्रो इन्सपेक्टर चाहिँ महानगर प्रहरी इन्सपेक्टर अब प्रकाश पण्डितजी, उहाँले पनि बेला बेला यहाँको चाहिँ सम्प्रेषणहरू गरिरहनुहुन्छ, मसँग यसो सहकार्य गर्नुहुन्छ र परेको बेला चाहिँ ल शङ्करजी आउनुपर्छ यहाँको स्थानीयहरू भनेर, अनि म पनि यहाँको चाहिँ अब संस्थापक अध्यक्ष पनि छु।
हो। हजुर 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 हजुर।
त्यस कारणले गर्दाखेरि मैले अलिकति सहकार्य उहाँहरूलाई पनि यसो गर्न सौभाग्य पाएको छु। हजुर।
यो हाइवेमा पुग्दै रहेछ प्रकाश सर, के हुन्छ सर यो यहाँहरूको सहयोग कतिको रहन्छ नगर प्रहरीको?
जान्छ। अब यहाँबाट नन स्टप गइरहन्छ नि, उहाँ रानीबारी चोकसम्म पुग्छ।
हजुर
त्यस पछाडि केही निकास निस्केला, यो घरको विवादको केही निकास निस्केला, अनि त्यो यो बाँकी रहेको भाग यो अब यहाँसम्म हालिसकेको छ, बाँकी रहेको भागमा फेरि यहाँबाट सुरु भइहाल्छ।
हजुर हो हजुर। हस्, धन्यवाद सर।
हस्, thank you.
मेरो मैना पाठक।
आजभन्दा 2 वर्ष अगाडि महानगरपालिकाले डोजर चलाएर खोलामाथि राखिएको स्ल्याब खोल्दै गर्दाखेरिको तपाईँको मनमा कस्तो अनुभूति थियो?
त्यो अनुभूति केही पनि थिएन, सबै ठाउँमा खोल्दै आएको र नखोल भन्ने कुरा होइन।
हजुर।
हाम्रो चाहिँ यहाँ चाहिँ के भयो भने पहिला ढलान गर्ने बेलामा हाम्रो 2 लाख जति खर्च भएको थियो कि, डन्नी सन्नी सबै हामीले गरे हो नि त।
ए
अनि लास्टमा चाहिँ नि यो त सार्वजनिक भयो, हाम्रो हुन्छ अब यो डन्नीहरू भनेर अनि त्यहाँबाट उनीहरू यहाँ न्यु खोज्न आयो, त्यही बेला मसित झगडा भएको हो।
ए हजुर। अब अहिलेको बिचमा साँच्चै पनि त्यो डोजर चलिसकेपछि झन्डै 1.5 वर्ष त यहाँ वास्तवमा अलिक खण्डहरै भयो होइन?
त्यही 2 वर्ष भयो, 2 वर्ष भयो, साउना 2 वर्ष भयो।
अब अहिलेको कामको गति हेर्दा चाहिँ कतिको बन्ला भन्ने?
खुसी लागेको छ, एकदम खुसी लागेको छ। अहिले छिटोका छिटो भइरहेछ, काम पनि एकदम छिटो भइरहेछ, राम्रो लागेछ, रमाइलो लागेछ। अब यो अलिअलि त बिग्रिहाल्छ बनाउनु थालेपछि, अनि त्यही पनि अब राम्रो
विकासको सहजताको लागि यहाँहरूले आफ्नो आँगन काटेर दिनुभएको छ, तयार हुनुहुन्छ तपाईँहरू है?
दिएको छ, तयार छ। हजुर,
तर एक दुईजनाको अवरोधले पनि काम त रोकिन्छ फेरि।
रोकिन्छ त्यहाँ अलिकति त्यहाँ अगाडि रोकिया, त्यो चाहिँ अब चाँडै भइदिएदेखि हुन्थ्यो।
हो,
अब उहाँहरूले खोजे के हो, सरकारले पनि त्यो दिए गराइदिए कति हो दिए हुन्थ्यो, दिने भए दिने, नदिने हो कि दिने हो कि के हो होइन, त्यो चाहिँ फैसला भइदिए हुन्थ्यो।
दिन सक्ने कति हो? हो। धमाधम यता डोजर चलिरहेको छ, ह्युम पाइपहरू हाल्ने काम भइरहेको छ, भट्टाभट काम भइरहेको छ। अलिकति परतिर जाउँ त वाल लगाउने काम भइरहेको छ। उद्देश्य हो यो सामाखुसी खोलाको दायाँ बायाँ दुवैतर्फ ढल हाल्ने र माथि करिडोर बनाउने, बाटो बनाउने र बिचबाट खोला बगाउने। इन्जिनियर साहब राहुल गिरी यो फिल्डमा हुनुहुन्छ, जो यो टिमको इन्चार्ज पनि हुनुहुन्छ। इन्जिनियर साहब नमस्ते। हजुर सर, के छ अहिलेको हालखबर सामाखुसी खोलाको?
नमस्ते। अहिलेको अब केही टाइम बन्द थियो, अब सुरु भयो, काम गर्दैछौँ।
हजुर,
अहिले चाहिँ काम भइरह अहिले भनौँ।
जुन साइडमा तपाईँहरू हामी अहिले बोल्दैछौँ त्यो साइडमा काम आउनुभयो र कतिपय अदालती कानुनी प्रक्रियाले केही झन्झट भए तापनि अर्को साइडमा तपाईँहरूले काम थाल्नुभयो।
हो, यसमा अब केही डिस्ट्र्याक्ट छ यहाँनिर एक दुईवटा घरले।
हजुर
अब यो चाहिँ तपाईँको अब यो प्रक्रियामै छ भनौँ न।
हजुर।
अब अर्को साइडबाट हामीले चाहिँ कन्टिन्यू गर्छौँ, माथिसम्म जान्छौँ।
काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा बालेन्द्र शाह आइसकेपछि वडा नम्बर 3 का अध्यक्ष प्रेम थापा र बालेन्द्र शाहहरू यो ठाउँमा हिँड्नु भएको थियो, निरीक्षण गर्नुभएको थियो र यो काम गर्ने भन्ने निधो लिनुभयो। त्यही अनुसार वडा नम्बर 26 का अध्यक्ष खेमराज तिवारी, वडा नम्बर 16 मा अहिले रोजिना श्रेष्ठ हुनुहुन्छ। सबै वडाध्यक्ष, स्थानीय जनप्रतिनिधि, जनता, महानगरपालिकाका मेयर, कर्मचारी सबैको सहकार्यमा हेर्नुहोस् त कति मजाको काम भएको छ। चाह्यो भने त गर्दो रहेछ नि स्थानीय सरकारले भन्ने उदाहरण काठमाडौँ महानगरपालिकाले देखाएको छ।
मेरो नाम सानछोरी महर्जन। यो चाहिँ अब यो ढल राखेको चाहिँ चाँडै हिँड्न सकोस् है, सबैलाई गाह्रो भइरहेछ, बच्चाहरू धेरै यहाँबाट हिँड्छन्, हामी पनि जानुपर्छ। यो चाहिँ नगरपालिकाले चाँडैभन्दा चाँडै सकोस्, काम सकाइदिनुहोस् है।
सर, यो अवस्थामा अहिलेको जुन ठेकदार कम्पनीहरूले इन्जिनियरहरू भए, साइट इन्चार्जहरू छन् होला र कामदारहरू भए, खटाउनु पर्ने जति खटाएको पाउनुहुन्छ, तपाईँहरूलाई सन्तोषजनक छ कि होइन? डोजर मात्रै एउटा हल्लाइरहेको छ दिनमा, के हो?
होइन, पहिला पहिला त कहिलेकाहीँ आउँदाखेरि अब प्राविधिक पनि देखिँदैन थियो र महानगरबाट खटाइएका व्यक्तिहरू भन्नुहुन्थ्यो, तर मैले त्यति नदिएको कारणले अलि असमञ्जसमा म परेँ।
हजुर। ए
परिसकेपछि यहाँको स्थानीयहरूलाई पनि सोध्न थालेँ, होइन महानगरबाट चाहिँ अब आवश्यक बेला सधैँ बेला चाहिँ उठी बस्ने, या पुरा पाले बसेर त भ्याइँदैन, प्राविधिकहरू पनि विभिन्न ठाउँमा जानुपर्छ, विभिन्न ठाउँमा विकास यहाँ मात्र होइन 32वटा विकास गर्नुपर्छ होइन।
हो। हजुर।
प्रहरीहरू पनि यहीँ लट्ठी लिएर बसिरहनु पनि भ्याउँदैन। अब आएर दिशानिर्देश गर्ने होइन, आफ्नो ड्युटी पुरा गर्ने, ड्युटी पुरा गरिसकेपछि ल अब सम्बन्धित जस्तै हाम्रो चाहिँ प्रहरी प्रशासनले अब यसको सुरक्षाको निम्ति होइन, अनि तपाईँको चाहिँ प्राविधिकले अब यहाँको नापजाँचको निम्ति र सम्बन्धित निकाय वडा अध्यक्ष वडा सदस्यहरूले चाहिँ यो ठाउँलाई चाहिँ अलिकति अवलोकन गरिकन यो ठाउँमा अब आफू पनि यसो उभिदिनु भएको भए पनि राम्रो हुन्थ्यो।
हो हो हो
उहाँहरू पनि अब उभिनु त भएको छ भन्ने सुनेको छौँ।
हो हो।
अब तर महानगरपालिकाले गर्नुभएको जति पनि कामहरू छ अहिले पारदर्शी ढङ्गमा सम्बन्धित जो जसले आफू आफ्नो जे जे क्षमता अनुसारको जिम्मेवारी वहन गर्नुपर्छ होइन, उहाँलाई चाहिँ अब हामीले एकदमै मान्नै पर्छ, उहाँले गरेर पनि रहनुभएको।
हजुर हजुर।
मेरो सुमन श्रेष्ठ।
अब अहिलेको यो कामको रफ्तारलाई कसरी लिनुहुन्छ तपाईँ?
यहाँ अहिले जुन यो सामाखुसी कोरिडोरमा अहिले ढल निर्माण र बाटोघाटको निर्माण भएको छ, त्यसको कामको रफ्तार हेर्ने हो भने एकदमै सन्तोषजनक छ। हामीलाई पनि राम्रै लागिरहेछ। जुन हिसाबले उहाँले गर्नुपर्ने विकासको निर्माणको कार्यलाई छिटो तीव्रता दिएर यहाँको स्थानीयहरूलाई सहज गर्नुपर्ने, यसले गर्दाखेरि यहाँ बाटोघाटो हिँड्नलाई पनि धेरै अप्ठ्यारो परिरहेको छ। उहाँले दिनरात नभनिकन गरिरहनु भएको छ, राम्रो छ।
हजुर, जे होस् हामीले देख्यौँ अलिक परतिर वाल लगाउने छुट्टै ठेकेदारको टिम अगाडि बढ्दैछ, यता ढल हाल्ने बढ्दैछ होइन। हुन त जनताका समस्या कतिपय होलान्, यद्यपि साइट मजाले क्लियर गर्ने हो भने, जनताले साथ दिने हो भने यो काम चाँडै हुने देखिन्छ।
सम्भवतः यो उहाँहरूले दिनरात परिश्रम गरेर गरिरहनु भएको छ। रातको समयमा पनि धेरै अबेरसम्म पनि गरिरहनु भएको छ।
हजुर
हाम्रो यहाँको प्रोजेक्ट म्यानेजर केशव ढुङ्गानाजी हुनुहुन्छ।
हजुर।
केशवजीसँग पनि हामीले समन्वय गरेर अगाडि छिटो गरिदिनु पऱ्यो। यहाँको टोलका घरधनीहरूलाई सहज वातावरण गरिदिनु पऱ्यो, हिँड्नलाई पनि सबैलाई सहज होस्, आवागमनमा कुनै दुःख बाधा नहोस् भनेर हामीले उहाँलाई पहल पनि गरिरहेछौँ।
अब अहिले जुन साइडमा यहाँहरूले डोजर चलाउँदै हुनुहुन्छ, ढलको पाइप हिउँ पाइपहरू हाल्दै हुनुहुन्छ, त्यो साइडमा चाहिँ हामीले सोच्ने हो भने बाटो अथवा साइड क्लियर त निकै परसम्मै देखिन्छ। अब यहाँ कति मिटरसम्म जानुहुन्छ पारीबाट चाहिँ यहाँहरू?
यस्तो छ, ल ठिक छ सर होइन।
हजुर।
तपाईँको कस्तो छ भने अब यो पार्टलाई चाहिँ यो हाम्रो लेफ्ट साइड सम्झिनु अहिले होइन, लेफ्ट पार्टबाट लेफ्ट साइडबाट चाहिँ हामी तपाईँको रानीबारी बाँसघारी छ नि हाम्रो जुन, त्यो एरियासम्म जान्छौँ।
हो हो हो। हजुर।
त्यहाँ गइसकेपछि अब यताको अब यो निर्णय हुँदै गर्छ, अब के छ प्रक्रिया, अब सरहरूले महानगरको सरहरूले के छ यो कुराहरूलाई चाहिँ क्लियर गर्दै गर्नुहुन्छ। हामी त्यहाँ पुग्छौँ, त्यहाँ पुगिसकेपछि हामी फेरि ब्याक टु
ए
राइट साइडमा कन्टिन्यू गर्छौँ। यो कुरा चाहिँ अर्को मिल्छ होला, अब सबै ठिक छ। यो एउटा घरको चाहिँ यहाँ स्टे अर्डर जस्तो पनि छ भन्ने छ, कहिले चाहिँ यो कुरा मिल्यो भने चाहिँ यहाँबाट पनि सुरु हुन्छ सर।
ए
मेरो केदारलाल श्रेष्ठ। होइन, विकासको काम गर्नुपर्छ, हुनुपर्छ, तर पहिलाको महानगरपालिकाले अहिलेको जुन पहिलाका मान्छेहरूले जसरी चाहिँ नक्सा बनाइदियो अनि भवनहरू बनाउन दियो त्यो अनुसारको उहाँहरूले कि पहिला सुरुमै रोक्नु पर्थ्यो, होइन भने त्यही अनुसारको नक्सा अनुसारको त्यही अनुसारको उनीहरूको एउटै चलन हुनुपर्थ्यो।
हजुर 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 हजुर
हामीले 63 सालमा बनाउँदाखेरि 12 फिट प्लस 3 फिट छोडेर घर बनाउने भनेर नक्सा पास गरेर गऱ्यौँ।
हजुर
फेरि बाबुराम आएपछि त्यसमा फेरि 4 मिटरमा लगेर चाहिँ फेरि 13 फिट बनाएर 5 फिट प्लस 18 फिट बनायो।
हजुर।
अनि त्यसरी आएकै पछि उनीहरूको चाहिँ राजनीतिक फेरिएकै नेता फेरिएकै पछि त्यसरी चाहिँ मापदण्ड बढाउँदै जाने, यदि त्यसो गर्ने हो भने त जनतालाई दुःख दिने भन्दा सिवाय उपाय त केही भएन।
हजुर।
त्यस कारणले त्यो कुनै पनि कुरो गर्दाखेरि त्यसलाई चाहिँ मापदण्ड एउटै हुनु पर्यो, सधैँ एउटै एकै प्रकारको हुनु पर्यो।
ए
त्यसै गर्दा जनताले दुःख पाउँदैन। किनभने काठमाडौँमा घर किन्ने घर बनाउने भनेको 3 आना 4 आना जग्गामा जीवनभरिको कमाइ, त्यही एउटा चाहिँ 3 आना जग्गामा घर बनाएर कमाएर गर्ने हो।
हजुर हजुर
जब त्यो घरै 3 आना जग्गा घरको त्यो जग्गा र त्यो घरै त्यहाँ संयुक्त रूपमा 20 मिटर 30 मिटर भनेर लाने हो भने त अनि त्यो सुकुम्बासीलाई सर सुकुम्बासी बनाउने भयो, अनि त्यो कहाँ गएर बस्ने त?
हजुर। हो, भनेको बाबुराम भट्टराई नेतृत्वको जुन सरकारले गरेको पछिल्लो नीतिगत निर्णय भन्दा पहिलेको जुन मापदण्ड थियो, बाबुराम भट्टराईले गरिसकेपछि त्यसको कार्यान्वयन भइसकेपछि जनतालाई मार त पर्यो।
हजुर पर्यो
अब अहिलेको जुन महानगरको योजना त नयाँ कानुन भन्दा पनि त्यही बाबुराम भट्टराई पालाकै नियम त हो नि।
नियममै अहिले चाहिँ लागू गरेको छ।
हजुर
ल 1 फिट 2 फिट 4 फिटसम्म त ल जसो गरेर पनि मिलाउला, त्यो मिल्ला, त्यो दिने त्यसले दिने सक्नेले दिएला होइन, बनाएर फराकिलो बनाइदिएला, त्यसलाई चाहिँ मापदण्ड अनुसारको दिएला।
हजुर
नसक्नेको जो बिहान बेलुकी हातमुख जोड्नै गाह्रो हुने मान्छेले त उसको घरै भत्काउन पैसा लाग्छ, होइन, त्यस अनुसारको सबै कुरा गर्नुपर्दा त ऊ त मर्कामा पर्ने भयो। त्यस कारणले मेरो भनाइ के छ भने जोसुकै होस् मापदण्डमा यदि दिन्छ र हो उसले रोकेको छैन भने सुरुमै मापदण्डभित्र थिएन भने किन रोकिएन? यदि रोकेन नरोकेको भएदेखि मापदण्ड अनुसारको जति छ त्यो चाहिँ 13 फिट लिनुपर्छ भने उसले चाहिँ क्षतिपूर्ति दिएर लिनुपर्छ।
कतिको खबरदारी गर्दै हुनुहुन्छ तपाईँहरूले ठेकेदारसँग? रचनात्मक सुझाव, रचनात्मक र कतिपय काम नहुँदा आलोचनात्मक कतिको हुँदै हुनुहुन्छ तपाईँहरू?
आलोचना त अब राम्रै काम गरे पनि अब एउटा मुटु काटेर देऊ भने अब यो साइड मिलेन अर्को मुटु काटेर देऊ भन्ने, अर्को साइडबाट मुटु काटेर देऊ भन्ने त्यो त कथन नै छ।
हजुर
अब हुनेलाई अब जताबाट पनि भइरहेकै हुन्छ, त्यो त हुनेलाई जहीँ तहीँ नहुनेलाई काहीँ न काहीँ भने जस्तै अब गर्ने सक्ने महानगरपालिकाले गरेका कुराहरू यो क्रियाकलापहरू जस्तो ओडा अब उहाँहरूले अब आफूले गर्न सक्ने आफ्नो दक्ष व्यक्तिहरू पठाएर महानगरले त अब गरिरहेको छ।
हजुर हजुर हजुर
अब हुने नहुने आफ्नो ठाउँमा छ। अस्ति भर्खर पनि हाम्रो स्वकीय सचिव हाम्रो मेयर साहब बालेनजीको स्वकीय सचिव हाम्रो भूपदेव शाहजीसँग पनि मेरो कमसेकम 8-10 मिनट चाहिँ कुरा भयो, 10-12 मिनट नै कुरा भयो।
हजुर
यो चाहिँ अब जस्तो हाम्रो बिचमा मन्दिर पनि पर्छ, हाम्रो यो चाहिँ करिडोर छ जुन चाहिँ यो काठमाडौँ महानगरपालिका वडा नम्बर 26 पर्छ।
हजुर हजुर हजुर
यो तपाईँले पृष्ठभूमिमा रेडन कलेज देख्नुभएको छ।
हजुर
रेडन कलेजको पूर्वपट्टि दायाँ साइडको तपाईँको चाहिँ दक्षिणतिरको जुन चाहिँ यो खोलाको करिडोर छ, करिडोरबाट तपाईँको सिधै जाँदा जाँदाखेरि तपाईँको चाहिँ के आइपुग्यो भने एउटा मन्दिर होइन, पुरानै मन्दिर हो।
हजुर हजुर
यसलाई चाहिँ अब तपाईँको चाहिँ क्षमा पूजा गरिकन स्थानान्तरण गरिने कुराहरूलाई पनि मैले कुरा राखेको थिएँ।
हजुर
त्यस्तो केही कुरा छ र शङ्करजी भनेर भूपदेव शाहजीले पनि मलाई सोध्नुभएको थियो।
हजुर
अब मलाई त त्यति आइडिया भएन, अब यसलाई के गर्ने, स्थानान्तरण गर्ने कि क्षमा पूजा गरेर भगवान्को एउटा सबैले श्रद्धा र आस्थाको मन्दिर हो, अनि त्यसपछि अब व्यक्तिहरूको घर पनि जाने हो भन्ने कुराहरू सुनेको छौँ होइन। त्यसले गर्दाखेरि अब हामी चाहिँ म त असमञ्जसमा परेँ भन्ने जस्तो कुरा गरेको थिएँ।
ए
उहाँले चाहिँ अब जे जस्तो कानुनले दिएको छ, जे जस्तो मापदण्डले दिएको छ, जस्तो खालको चाहिँ डिपिआर बनेको छ त्यो अनुरूप नै जान्छ शङ्करजी भनेर उहाँले भन्नुभयो।
हजुर
केही कुरा चित्त बुझेन, त्यहाँ कुरा केही भएन भने तपाईँहरू महानगर आउन सक्नुहुन्छ, अथवा अब हामी पनि कहिलेकाहीँ फिल्डमा खट्छौँ र त्यहाँ हाम्रो चाहिँ अब यहाँ महानगर प्रहरीजीहरू पनि आउनुहुन्छ, प्राविधिकहरू पनि आउनुहुन्छ, सम्बन्धित व्यक्ति, सम्बन्धित निकाय, ओडादेखि लिएर अब यहाँको ओभरसियर सबै आउनुहुन्छ भनेर उहाँले भन्नुभयो।
हजुर हजुर।